प्रायः लाग्ने रोग भनेको भेरिकोज भेन, अनि त्यसपछि deep vein thrombosis, leg attack, अनि यता नेकको ब्रेन एट्याक, अनि नसा सुन्निने एन्युरिजम, अनि लेग अल्सरहरू, यो समस्या खुट्टामा घाउहरू हुने समस्या आउँछ रक्त नसाको सञ्चार नपुगेर या सञ्चारमा कुनै रुकावट आएर। अब यसको उपचार भनेको नेपालमा सबै थरीको उपचार आइसकेका छन्। आधुनिक अमेरिकामा हुने उपचार पनि हामी गर्दैछौँ। म आफू पनि यहाँ टिमहरूसँग मिलेर नर्भिक अन्नपूर्ण अल्कामा पनि सेवा दिइरहेछु। भक्तपुरतिर पनि गइन्छ, काठमाडौँ बाहिर पनि गइन्छ गर्नलाई। खुट्टामा प्रायः फुट्ने भनेको शिरा हो, भेन हो, भेरिकोज भेन जुन ठुलो हुँदै हुँदै आएर फुटेर एक्युटमा फुट्ने भनेको चोटसोट लागेर एक्सिडेन्ट भएर या क्रोनिकमा बिस्तारै छालामुनि फुटेर छालामा घाउ हुने हो। अर्को पेटतिरको जुन धमनी छ एउटा प्रायः त्यो फुट्छन् होइन, ब्लड प्रेसर धेरै बढेर अनि त्यसपछि अल्कोहल धेरै खाएर या नसामा केही कमजोरी छ भने। त्यो बाहेक पनि हात खुट्टामा कहिलेकाहीँ तर एकदम कम हुन्छ, फुट्ने हुन्छन् अरू नसामै फुलेर। लक्षणहरू खुट्टातिर खुट्टा भारी हुने, चिलाउने, घाउहरू हुने होइन, खुट्टा करकराउने, क्र्याम्प्स हुने, पेटतिर पेट दुख्ने, पेटमा उब साउन्ड सुनिने होइन, त्यो नसा हलेको साउन्डहरू सुनिने, प्रायः यी लक्षणहरू देखिन्छन्। बच्नलाई अब निरन्तर रूपमा रक्तनसा विशेषज्ञ देखाउनु पर्यो, त्यसपछि व्यायामहरू गर्नु पर्यो। फेरि त्यो पेट नसा फुलेपछि व्यायामहरू पनि हिसाबले गर्नुपर्छ, त्यसमा फुट्ने डर हुन्छ। सुरुमै अल्कोहलहरू कम खानु पर्यो, चुरोट खानु भएन, ब्लड प्रेसर कन्ट्रोल गर्नु पर्यो। उपचार पद्धति अब खुट्टातिरको जुन बाहिरको नसा सुन्निन्छ, फुट्छ, त्यसको चाहिँ चिरेर गर्न मिल्छ, सुई लाएर सुकाउन मिल्छ या मेसिनले नचिरेर गर्न मिल्छ। पेटतिरको पनि त्यही हो, चिरेर पनि गर्न मिल्छ, नचिरेर जाली राख्न मिल्छ।